हरे कृष्ण किचनमा हजुरलाई स्वागत छ। आज मैले नयाँ रेसिपी लिएर आएको छु, बिरयानी। यसको लागि मैले चाहिँ एउटा भाँडोमा चाहिँ ठुलो भाँडोमा पानी राखेको छु। पानी अलिक बढी राख्नुपर्छ। अनि पानी उम्लिन थालेपछि त्यसमा एक चम्चा घिउ अनि चामल पखाएर राखेको थिएँ। यो मैले 4 जनालाई पुग्ने गरी चामल पखालेको छु। अनि यसमा थोरै होल गरम मसला जस्तै सुकमेल, ल्वाङ, दालचिनी पनि राख्न मिल्छ। अनि यसलाई चाहिँ 90% कुक हुने गरी पकाउनुपर्छ। त्यही भएर पानी अलिक बढी मात्रामा राख्नुपर्छ। पाकिसकेको छ। यसलाई चाहिँ म स्ट्रेनरमा चाहिँ राख्छु, पानी सबै तैरिने गरी। अनि त्यो राखेर अलिकति फिजाएर राख्ने, अलिकति नटाँसियोस् एकअर्कामा चामल। अनि त्यसको लागि मैले चाहिँ भेजिटेबलहरू लिएको छु, जस्तै गाजर, काउली, ब्रोकाउली, बन्दा, मटर कोसा लिएको छु। अनि ठुलो कराईमा मैले चाहिँ तेल राखेँ। अलिकति यो बनाउँदाखेरि तपाईँले चाहिँ ठुलो भाँडा लिनुहोला। त्यसमा जिरा फुराएँ, खुर्सानी, अब सबै सब्जी कट गरेको चाहिँ राख्ने, हल्का सटे हुने गरी यसलाई कुक गर्ने। एकदमै धेरै कुक नगर्ने, किनभने हामीले राइस राख्ने बेलामा, चामल राख्ने बेलामा पनि यसलाई फेरि पकाउनु पर्छ। मटर कोसा सबैलाई सटे गर्ने मजाले एकछिन। अब यसमा चाहिने मसलाहरू पनि हामी एड गर्छौँ। यो एकदमै राम्रो पनि हुन्छ, ठ्याक्कै रेस्टुरेन्ट जस्तै टेस्ट आउँछ, मिठो पनि हुन्छ। अनि यसमा मैले चाहिँ आधी चम्चा मरिचको धुलो, आधी चम्चा जिरा पाउडर, कश्मिरी लाल मिर्च राखेँ। अनि पिरो कतिको खानुहुन्छ, कतिको मनपर्छ त्यो अनुसार राख्ने। आधी चम्चा गरम मसला राख्ने, नुन स्वादअनुसार राख्ने। अनि यसमा चाहिँ एक चम्चा केचप पनि राखेँ। यो अप्सनल छ, तपाईँ राख्दा नि हुन्छ, नराखे नि हुन्छ। अनि एक चम्चा सोया सस पनि राखेँ। सबैलाई मिक्स गर्ने मजाले। तपाईँले यसमा पनिर पनि राख्न सक्नुहुन्छ, आफूलाई मनपर्ने भेजिटेबल एड गर्न सक्नुहुन्छ। अनि चामल अब भातलाई चाहिँ अब यसलाई चाहिँ चारैतिर मजाले फिजाएर राखिदिने मजाले। अब चाहिँ बिस्तारै, एकदमै धेरै नचलाउने यसलाई, धेरै चलायो भने फेरि राइस टुक्रा टुक्रा हुन्छ। बिस्तारै यसले फ्ल्याट डाडो लिएर चाहिँ यसलाई चाहिँ बिस्तारै हल्का मिक्स हुने गरी चारैतिरबाट हल्का मिक्स गरेर चलाइदिने। ग्यासको फ्लेम चाहिँ एकदमै सानो हुनुपर्छ एकदमै। अनि अब यसलाई चाहिँ फेरि अब 10 मिनट जति कुक गर्नुपर्छ, छोपेर कुक गर्ने। धनियाँ छर्किदिने। हाम्रो बिरयानी अथवा पुलाव रेडी भइसकेछ। मेरो रेसिपी मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। तपाईँहरूले पनि ट्राई गर्नुहोला।